जिल्ला सहकारी संघ डोटी सिलगढीको आयोजनामा सहकारी व्यवस्थापन तथा लेखा तालिमको आज 6 दिनको बसाइमा यहाँ भएका अनुभवहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यहाँहरू सर्वप्रथम यस आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा लेखा तालिममा 6 दिन जति हामी सबै एक ठाउँमा जम्मा हुँदाखेरि अहिले सहकारीमा भएका विभिन्न विकृति विसङ्गतिहरूले गर्दाखेरि सबैले यसको बारेमा आफ्नो पैसा कहाँ छ, के छ, कस्तो अवस्थामा छ, त्यहाँ कर्मचारीहरूले केही तलमाथिको गरिरहेछन् कि भनेर सबैले पनि आफ्नो हिसाब किताब सहकारीको बारेमा बुझ्न जरुरी छ। यसै सिलसिलामा यो सहकारीको 6 दिने तालिममा हामीहरूले खाताहरूलाई कसरी व्यवस्थापन गर्ने, पैसाहरू उठाउने, नगद कहाँबाट उठाउने, यसमा लगानी कुन ठाउँमा लगाउने, असुली कसरी गर्ने, अनि खराब ऋणमा गएकोलाई अनि कसरी समयमा तिनीहरूलाई पैसा तिर्न बाध्य बनाउने, यस्ता सब विभिन्न नियम पनि छन् यसमा। र यसमा हामीलाई जिल्ला सहकारी सङ्घले पनि धेरै हामीलाई सहयोग गरेको छ। त्यो 6 दिनको क्रममा हामीहरूले खाताहरूलाई कसरी व्यवस्थापन गर्ने, भौचरहरू कसरी उठाउने, खातामा पोस्टिङ कसरी गर्ने भन्ने कुराको हामीले यहाँ धेरै कुरा सिक्यौँ। हाम्रो सचिव सरहरूले हामीलाई धेरै ज्ञान दिनुभएको छ। यो सबै आफ्नो सहकारीमा गएर तपाईँहरू लागू गर्नुहुन्छ भन्ने मैले सङ्कल्प लिएको छु। मैले पनि यो अलिकति त म आफ्नो सहकारीमा यस्तो गरिरहेको छु, काम व्यवस्थापनका कामहरूमा सबै गरिरहेको छु, तैपनि केही कमी कमजोरी थिए, म यो गएर सुधार्छु र यसलाई पनि व्यवस्थित भएर आफ्नो सहकारीलाई चलाउँछु भन्ने मैले सोचेको छु।
म्याडमलाई। त्यसै गरी सहभागीकै तर्फबाट खडक सिंह कामी सरलाई म छोटो भनाइ राखिदिन।
धन्यवाद तथा यस जिल्ला सहकारी सङ्घ डोटीका सचिवज्यू, यस समापन कार्यक्रमका सभापतिज्यू र अन्य सम्पूर्ण अतिथिज्यूहरू अनि सहभागी साथीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र अनि मेरो एकता बहुउद्देश्य सहकारी संस्था गोठापश्चिम गाउँपालिका वडा नम्बर 5 नमन तर्फबाट स्वीकार नमस्कार। अब हामीले यहाँ यो तिमीहरूले सर्वप्रथम त म यो जिल्ला सहकारी सङ्घ डोटीलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि अहिलेसम्म यो 2-4 वर्षको पिरियडमा लगभग मलाई लाग्छ यो जिल्ला स्तरीय ट्रेनिङहरू कहिले भएको थिएन। यसको लागि हाम्रो अध्यक्षज्यू लगायत उहाँहरूको टिमहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। जुन तालिमको उद्देश्य थियो त्यो तालिमको उद्देश्य अनुसार हामीले काम सिकेका छौँ। हामी यहाँ सिक्न आएको भनेको लेखा व्यवस्थापनका कुराहरूमा सिक्न आएका थियौँ, जो हामीले अब सिक्यौँ। र अब सिक्ने क्रममा यो फेरि लेखा भन्ने चिज यहीँ हामी पर्फेक्ट भएर जान सकिने अवस्था होइन। अब संस्थामा गएर काम गर्दै गर्दाखेरि आज गऱ्यो, भोलि गऱ्यो, पर्सि गऱ्यो, गर्दा गर्दै सिक्ने चिज हो। बेसिक कुराहरूको त अब लगभग हामीले सबै साथीहरू पूर्ण भएका छौँ जस्तो लाग्छ। सबै आफ्नो कार्यालयमा अथवा कर्मचारी साथीहरूले त अब त्यो कन्टिन्यू गरिराख्नुपर्ने हुन्छ। अब सञ्चालक समितिहरूले पनि यसो लेखा हेर्नलाई कर्मचारीले के गरिरहेको छ भन्ने कुरा पनि हेर्नुको लागि सजिलो हुन्छ, उहाँहरूलाई पनि आवश्यक नै देखिन्छ। र अन्य यस्तो तालिमको विषयमा भन्नुपर्दा त्यस्तो नराम्रो कुराहरू त्यस्तो केही पनि छैन। जुन अब आयोजकले जुन हामीलाई तालिम दिए त्यसको लागि धन्यवाद भन्दै म आफ्नो कुरा राख्छु। हस्, धन्यवाद।
सरलाई। उहाँले त्यसै गरी यो 6 दिने तालिममा जुन एकदम मेहनत गरेर प्रशिक्षकको रूपमा यहाँलाई हाम्रो तालिमलाई जिल्ला सहकारी संघ डोटीका अध्यक्ष विमल पुनलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन जिल्ला सहकारी संघ डोटीका उपाध्यक्ष राम खड्काजीलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन जिल्ला सहकारी सङ्घका पूर्व अध्यक्ष तथा यो 6 दिने तालिमका प्रशिक्षक जनक बोटुलीलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन जिल्ला सहकारी संघ डोटीका सदस्य कौशिला केसी, त्यसै गरी भगवती लाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी जिल्ला सहकारी सङ्घका सल्लाहकार
लेखा समितिका संयोजक शारदा।
समापन कार्यक्रमतर्फ हामी
हुनु पऱ्यो अन्तिममा।
नास्ता सबलाई पुग्यो?
2 र 3 जोड गरेर।
पुग्यो।